चाहिँ लागिसकेको छ हाम्रोतिर त। यतै कस्तो म त अचम्मै लागेको त हो। म यत्तिकै भ्लगमा आइदिएको अनि यहाँ माथि जानुपर्ने छ दुध लिनु, साया पनि ल्याउनु पर्ने छ, अनि त्यही भएर म चाहिँ गइदिएको। अब त्यही हो, हेर्दै गर्नु होला स्टेडियम। हामी चाहिँ घर आउँदैछौँ साथीहरू। अहिले चाहिँ सायालाई लिएर भन् केही भिडियो बनाएको भए ए
अब चाहिँ म माउली घरबाट आएको हो।
देखा न यसरी आफ्नो फेस देखा, आफ्नो यसरी देखाएर अलिक
म चाहिँ माउली घरबाट आएको हो क्या गाइज। अनि माउली घरबाट आएर चाहिँ अब जाँदैछौँ हामी घर। अब घरमा गएर के कृतिकाले मैले मेसेज पठाएको थिएँ, अब कृतिकाले रिप्लाई दिएको छ कि छैन होइन।
या अबि
अब के गरौँ, उसले दिएको थिएन भने यसलाई सोधिहाल्छु होइन, टेन्सन छैन। अनि अब रिटा आन्टीले के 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 क्वेसन सोध्नुहुन्छ त्यसको पनि एन्सर दिने हो। अनि अस्ति मैले भन्थेँ के रिटा आन्टीलाई, रिटा आन्टी के भन्छ दादाको भ्लग हेरौँ न भन्दाखेरि चाहिँ रिटा आन्टीले भरे हेरौँ न भरे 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 भनेर त म माउली घरमा पनि गइसकेको थिएँ। अनि आज चाहिँ रिटा आन्टीले दादाको भ्लग देखाउन आँटेको छु। अनि मेरो दादा चाहिँ राइडर हो नि त होइन, अभियसली मेरो दादाले चाहिँ कुदाउँछ नि त होइन राइड।
या राइट,
अनि यत्रो फाट्छ कि माथि। अनि मेरो दादाले पनि धेरै दिनसम्म मेरो गाला छुनु पाएको छैन होइन, बिचरा कति पिराएको थियो होला। मेरो मम्मी पापाहरू त कति स्याड हुनुहुन्थ्यो होला। मैले कुकुरको गु पनि सोरेको छुइनँ, यसलाई मात्रै सोर्दैछ। अनि पानी पनि यसले नै भर्दैछ।
ल राख्दै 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 साइना लिएर पनि आएँ, अनि साइना लिएर आएँ, अनि घरमा काम गरेँ, घर सर बढालेँ, के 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 कामहरू गऱ्यो।
बाई बाई।
अनि त्यहाँदेखि खानासाना खाइयो, खानासाना खाइसकेर एकछिन गेम खेल्नु बसेँ। अनि गेम स्याम खेलेर एकछिन त्यहाँदेखि अनि यता आएँ। यता आएर म अनि नुहाएँ, अनि नुहाइ एकदम नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर यहाँ भ्लग बनाउँदैछु। अनि एकदम घाम लागिरहेको छ हल्का फुल्का बाहिर, टिलिक्क देखाइदिउँ देखाइदिउँ देखाइदिउँ, उफ घाम लागिरहेको छ टिलिक्क। अनि त्यही हो मैले भन्नु खोजेको चाहिँ त्यही हो। आज अलिक हेर्छ जस्तो चाहिँ देख्दैछु मलाई, तर के छ के भन्न आँटेको थिएँ नि मैले, आज भात म घरमा खान्न, म केटाहरूसँग गएर थकाली खान आँटेको। त्यही हो, अब के के गर्छु कसो कसो गर्छु म सब देखाउँछु भनेर भन्छु, तर म बिर्सिन्छु कि त्यो त्यस्तो ठाउँ अलिकति त्यो हुन्छ नि त्यो अलिकति पब्लिक एरियातिर अलिक मलाई भ्लग बनाउनु फेरि कस्तो लाज लाज लाग्छ र पनि बनाउँदिनँ। अगर मेरो मुड अर्कै थियो भने चाहिँ बनाइदिन्छु ब्लाङ बुडुङ, केही हुँदैन बालै नभए नि। तर अब मेरो मुड त्यस्तो थिएन भने चाहिँ म बनाउँदिनँ भ्लग। त्यही हो, हेर्दै गर्नु होला। ए यो एक बोतल बाँकी छ, अघि यसको अर्को यत्रै बोतलको पानी खाइसकेँ र अनि अलिकति सानो बोतल थियो, कति यो कति 1.5 को होला, भनेपछि त्यो कति हुन्छ योभन्दा अलिकति सानो क्या, 1 लिटर, 1.5 को नि त 1 लिटरको पानी मैले पानी पनि खाइसकेँ। लगभग मैले यो खाइसकेँ भने लगभग 2-3 लिटर चाहिँ खाइसक्छु। अनि उता चाहिँ एउटा बोतल सिसाको, त्यो त म एकैछिनमा एकै तालमा हो। पानी खायो भने धेरै बेनिफिटहरू छ क्या, त्यो भएर पानी खाइरहेको छु। अब म घरमा बस्यो भने चाहिँ पानी खान्छु, नभए घरमा बसिनँ भने त उता उता कता कतातिर डुलेँ, साथीहरूसँग डुलेँ भने चाहिँ म पानी खानु पाउँदिनँ पनि, अनि खाँदिनँ पनि क्या म। तर तिर्खा चाहिँ लाग्छ मलाई, कस्तो तिर्खा लागिरहेको हुन्छ। अनि अगर घरमा आएर मैले पानी खाने चान्स पाएँ भने फेरि पानी यस्तो छिटो र यति धेरै खान्छु नि एकैछिनमा, खानु मन लागेको हुन्छ क्या, पानी हुन्छ नि त खाने, त्यही भएर अनि एकैछिनमा खाइहाल्छु। अनि ओइ ला पोख्यो पानी, ए छैन पोखेको। ल स्टुडियो भन्न चाहन्छु, हेर्दै गर्नु। के थाहा म यत्तिकै पनि भ्लग निभाउनु पनि सक्छु, भ्लग बनाउनु पनि सक्दिनँ, डाइरेक्ट यो भ्लग इन्ड पनि हुनसक्छ कि बा, मेरो मुड जे हुनसक्छ। त्यही हो, हेर्दै गर्नु होला, स्टेडियम भन्न चाहन्छु। ज्याप। म यता माउली घर आएको छु। अनि दाजु चाहिँ आज फुड हन्ट रहेछ माउली घरमा।
तास खेल्दैछ
अनि यहाँ चाहिँ पापा र साइना तास खेलिराख्नु भएको छ।
यहाँ, देखा न हामी म कति जित्छु भनेर।
ए त्यही म चाहिँ यहाँ छु। छुवा यता जाल खोल्नु हुँदैछ। कोपा, हाम्रो कोपा, अङ्कल, बहिनी, मम्मी, पापा, साइना र ऊ पर दादा। अलिकति यता चाहिँ हाम्रो माइजू पर हुनुहुन्छ। माइजू चाहिँ फेरि एकदम जाँगरिलो हुनुहुन्छ क्या, पेट यत्रो भए पनि माइजूले खानेकुराहरू चाहिँ वाइडली बनाउनुहुन्छ। खानेकुराहरू यहाँ चाहिँ आलुचप, फेरि माइजूको आलुचप यति मिठो हुन्छ, पऱ्यो यहाँ माम भन्छ। अब हेर्नु साथीहरू यस्तो मिठो हुन्छ, यस्तो बबाल गरी खाइन्छ। यता हाम्रो छिरिङ दाई, एक्स छिरिङ दाई,
फेरि चिटिङ गर्नुहुँदैछ।
ज्ञानी छोरी, साह्रै ज्ञानी छोरी है।
रमाइलो। अनि हाम्रो कोमा पनि हुनुहुन्छ, कोमा चाहिँ भित्र हुनुहुन्छ, यहाँदेखि यस्तो लगाएर ट्याक्क भित्र हुनुहुन्छ कोमा चाहिँ।
मैले जितेँ, मैले जितेँ,
उहाँले पानीको व्यवस्थाहरू गर्नु। ऊ कोमा, कोमा पनि आउनुभयो, कोमा एन्ड कोपा।
मैले जितेँ।
यता हाम्रो कोपा कोमा,
कीर्तिमा
एकछिन है,
कोपा कोमा।
मैले जितेँ, जितेँ।
अब त्यही हो साथीहरू, एकदम हेभी हुनसक्छ, त्यही भएर त्यही हो।
7 चाहिँ मेरो थियो।
यता यहाँ गेम भइरहेछ, चुवाले पनि भिडियो गरिराख्नु भएको छ दामी तरिका
मैले जितेँ, मैले जितेँ, मैले जितेँ।
गरेको छु मैले यहाँ। एकदम दामी मही रहेछ। बिहाइन्ड the scene चाहिँ यस्तो हुन्छ, रमाइलो भयो भने रमाइलो, बाहिर रमाइलो भयो भने भित्र यस्तो हुन्छ।
फोन सोन फुट्ला नि।
हरेक घर घरमा हो, मेरो घरमा भयो भने यस्तै हुन्छ, यस्तै हुन्छ।
भन्नु न,
के बालमा होला त लगाइदिने हो।
भन्नु न, च्यानल ब्यान हुन्छ क्या, नडराई।
भन्नु दाइ, ल भन्नु, केही हुँदैन। अँ भन्नु न, भन्नु।
देखियो नानी?
अँ तर
अलिकति आउनु न यता, उता जानु त अगाडि।
लु
भिडियो बनाउन, भिडियो बनाउन।
अँ भिडियो बनाएको यता पनि बाल्नु अलिक पर। यस्तरी फुल्दो रहेछ है पारिजात चाहिँ। हाम्रो ब्रह्मकुमारी पनि फुल्नु पर्ने हो।
मम्मीको फोनमा कस्तो दामी।
हिजो रातिको त्यो फुल थियो जुन खानासाना खाएर आयो, अनि त्यहाँदेखि आएर आउँदाखेरि यहाँ फुल हिजो फुलेको छ क्या, कस्तो दामी। जति रियल लाइफमा देखिन्छ त्यति राम्रो देखिन होला मलाई, तर रियल लाइफमा चाहिँ एकदम बबाल क्या, कस्तो सेक्री क्या। यसको नाम चाहिँ पारिजात छ नि, जुन राति नै फुलेर राति नै झर्छ भन्नुभएको थियो, अनि यसरी झर्दो रहेछ क्या एकैछिनमा फुलेर पनि। यी झरिरहेको छ अहिले पनि एक दुईवटा, कस्तो राम्रो देखियो क्या। ए टक्क लगाएर यति देखाएँ। त्यो नेक्स्ट डेको भिडियो बाहिरै बसिरहेको छु अहिले त। आजको भिडियो अब यही हुन्छ, भोलि भेटौँला नयाँ भिडियोमा। त्यति भन्दै अब भोलि भेटौँ नयाँ भिडियोमा। त्यही हो, लाल सलाम, जय नेपाल, जय प्रेम, ट्याप्प।